हजुर नमस्कार, हजुरको परिचय दिनु न।
हजुर नमस्कार, मेरो राजेन्द्र शर्मा, मेरो राज एकीकृत कृषि फर्म
कुन ठाउँमा छ?
यो ठाकुर बाबा 5 बनवीरपुरमा छ।
अहिले कति क्षेत्रफलमा माछा खेती गर्दै आउनुभयो?
अहिले 5.5 बिघामा हाम्रो चाहिँ यो पंगासियस माछा पालिरहेछौँ।
पुरै पंगासियस हो कि
पंगासियस मिक्स छ हाम्रो, अलिकति कार्पो पनि मिक्स गर्छौँ अलिकति हल्का हल्का, त्यसमा थोरै मात्रामा केही मात्रामा।
अरू पंगासियस?
अरू बेस चाहिँ पंगासियस, बढी चाहिँ पंगासियस पाल्छौँ, त्यसमा मिक्स गरेर अलिअलि अरू कार्पो जातको पनि माछा पाल्छौँ हामी सबै।
अहिले कति माछा छन् हजुरकोमा?
अहिले हामीसँग सानो ठुला गर्दाखेरि त हामीसँग लगभग 800, लगभग 1.5 लाखको हाराहारी माछा छन् सानो ठुलो गरेर। लगभग हामीसँग रौ नैनी होइन, ग्रास, त्यसपछि गएर कमन अनि सिल्भर र भिगेट, ढाकुर पनि छ अलिकति केही मात्रामा।
पंगास माछासँगै कुन माछा ठिक लाग्यो हजुरलाई कार्पमा?
पङ्गासमा अब पातलो पातलो राख्ने अब समस्या त आउँछ यसमा चाहिँ म्यानेज गर्न होइन, अक्सिजन कम हुन्छ बढी।
हजुर,
अब पङ्गासलाई चाहिँ त्यति धेरै अक्सिजन नचाहिने होइन, मतलब आफूले माथिबाट अक्सिजन तानिहाल्छ यसले। र उसले चाहिँ कार्पो जातमा चाहिँ के छ भने उनीहरूले अक्सिजन तलै पानीमै लिने पाएको हुनाले अक्सिजनको मात्रा स्वाट्ट घटाइदिन्छ उसले यो पङ्गाससित पाल्दाखेरि। त्यसले गर्दाखेरि एकदम ध्यान दिएर पाल्नुपर्छ, जो तैँले त्यसरी पाल्न सक्दैन। धेरै हाम्रो पनि बेला बेलामा जान्दा जान्दै पनि कतिपय नोक्सान भइहाल्छ कि कहिलेकाहीँ त्यो अक्सिजन कमीले गर्दाखेरि माछा मर्ने सम्भावना बढिरहन्छ। अब त्यसले गर्दाखेरि हामीले एकदम कम कम मात्रामा चाहिँ राख्छौँ। त्यो जो बनेको हुन्छ नि खाद्य पदार्थहरू, त्यो चाहिँ सदुपयोग होस् भन्ने हिसाबले हामीले राख्छौँ। किनभने यो पानीमा त यो जुन जैविक ऊहरू बनिरहेको हुन्छ यहाँ होइन, प्राकृतिक आहारहरू बनिरहेको हुन्छ, त्यो मलले गर्दाखेरि अब यसमा मल हुन्छ, त्यसलाई चाहिँ सदुपयोग गरौँ भन्ने हिसाबले हामीले चाहिँ प्रयोग गरिरहेको हो त्यसलाई।
प्राकृतिक आहार
अब विशेष गरी त्यो उसमा प्राविधिक रूपले चाहिँ त्यसलाई नगर्ने भन्छ, हामीले चाहिँ ट्रायलको रूपमा हामीले गरिरहेको हो यो विगत पहिलेबाट।
अहिलेसम्म सक्सेस भएको छ?
सक्सेस छ, यो चाहिँ ठिक छ, एकदम राम्रो भइरहेछ अहिलेसम्म। अब कहिलेकाहीँ दुर्घटना हुने कुरो अर्कै हो होइन, त्यसो त्यो भए तापनि फाइदैमा हुन्छ किसान। अब सुरु गरेको त धेरै वर्ष भयो, अब व्यावसायिक रूपमा गर्नु लागेको अब 10 वर्ष जति भयो भनौँ, पूर्ण व्यावसायिक भएर काम गरिरहेको।
सुरुमा कति क्षेत्रफलबाट स्टार्ट गर्नुभयो?
पहिले त धेरैबाट गरेको हामी, अलि पहिले पार्टनरसिपहरू धेरैजना भएर चाहिँ गरेका थियौँ। त्यो बेला चाहिँ हाम्रो यो ड्याम चाहिँ कच्चो भयो, यो लगभग हामी 7-8 बिघामा चाहिँ एकैपटक गरियो, धेरैजना मिलेर, 5-7 जना साथीहरू मिलेर। त्यो बेला ड्याम चाहिँ कमजोर भयो, त्यसपछि सबै माछा बग्यो। त्यो बेला हाम्रो 1 लाख माछा चाहिँ जति भुरा चाहिँ सबै बग्यो ड्याम फुटेर। त्यसपछि साथीहरू चाहिँ अब साइड लाग्नुभयो, अनि त्यसपछि मैले चाहिँ निरन्तरता दिँदै आएँ त्यसलाई।
साइड लाग्नुभयो? कस्तो लाग्यो माछा पालन?
माछा पालन एकदम राम्रो छ। अरू व्यवसायभन्दा कृषिमा अरू व्यवसायभन्दा चाहिँ अलिकति माछा चाहिँ ठिकै छ, त्यस्तो तलमाथि हुँदैन, रेटको तलमाथि हुँदैन होइन। त्यसो उत्पादनको लागि पनि अब खासै त्यति धेरै अरू जस्तो मेहनत गर्नु परेन भनौँ न। अब जस्तै कुखुरा भयो, बाख्रा भयो, तिनीहरूलाई जतिको मेहनत धेरै गर्नु पर्दैन। अब यसको म्यानेजमेन्ट गर्नु पऱ्यो, पानीको र उसको गुणस्तर त्यो चाहिँ विचार गर्दा बित्तिकै अरू चाहिँ सामान्य त्यति मेहनत गर्नु परेन भनौँ न फिजिकल्ली।
प्रति कट्ठा कति भुरा हाल्नुहुन्छ
यो पंगासियस चाहिँ हामीले 1500 हाल्छौँ लगभग, एक कट्ठामा 1500 चाहिँ भन्न सकिन्छ।
एक कट्ठामा? कुन साइजको?
यो तपाईँको 600देखि 60 ग्रामदेखि 100 ग्रामसम्मको हुन्छ बुरा हेरेर। अब त्यो हामीले स्टकिङ गर्छौँ, जस्तै त्यो हामीले अब अर्को वर्षको लागि स्टकिङ गरिरहेको छौँ, नेटमा त्यो राख्नु भएको देख्नुभयो नि, त्यो अर्को वर्षको लागि स्टकिङ हो।
हजुर,
त्यो चाहिँ हामीसँग 60देखि 80 ग्रामसम्मको बिचमा रहन्छ। त्यसलाई चाहिँ हामीले सिफ्ट गर्छौँ अर्को वर्षको लागि।
अर्को वर्षलाई जस्तो यो माछा बेचिसकेपछि
त्यो जाडोमा हामीले बचाएर यो बेचिसकेपछि त्यसलाई चाहिँ अलि जाडोमा चाहिँ त्यसलाई बचाएर राख्नुपर्ने हुन्छ त्यसलाई होइन। त्यसपछि फागुन लागेपछि चैतबाट, फागुन चैतमा बल्ल हामीले त्यसलाई बुरा सार्छौँ, ट्रान्सफर गर्छौँ। त्यो गर्ने बेलासम्म हाम्रो चाहिँ 60देखि 100 ग्रामको साइज आउँछ। अहिले हामीले राख्ने बेला चाहिँ त्यो सानो साइजको हुन्छ, त्यो 1 किलोमा लगभग तपाईँको 1000-1200 अटाउँछ त्यो हामीले किन्ने बेला।
कुन ठाउँबाट भुरा ल्याउनुहुन्छ?
भुरा त हाम्रो यहाँ नेपालमा छैन, त्यो इन्डियाबाट नै हो, त्यो बाहिरबाट नै आउँछ।
नेपालमा भुराको समस्या छ। के छ उत्पादन कस्तो छ अहिले?
नेपालमा उत्पादन नै अब अहिले यहाँ हाम्रो नेपालमा सरकारी फर्महरू कसैले पनि यो उत्पादन गरेको छैन पङ्गासिसको। अब प्राइभेट सेक्टरमा चाहिँ एक दुईजनाले गरेका छन् भन्छन् पूर्वतिर, त्यो हामीलाई चाहिँ धेरै टाढा पर्छ। जस्तै झापातिर एक दुईजनाको सुनिएको छ, अब त्यो चाहिँ त्यहाँबाट ल्याउन हामीलाई सम्भव छैन।
सम्भव छैन। अनि जाडोमा मर्छन् भन्छन्, कसरी बचाउनुहुन्छ हजुरहरूले?
अब हामीले चाहिँ रिसाइक्लिङ गर्छौँ, जस्तै यो तातो पानी चाहिँ दिने तिनीहरूलाई, चिसो पानी निकाल्ने, तातो पानी थप्ने गरेर चाहिँ त्यसलाई हामीले चाहिँ म्यानेज गरिरहेको छौँ अहिले। अब अरू प्रविधि केही छैन, त्यसलाई पानी तातो गराउने भनौँ न, मोटर चलाएर त्यो तातो पानी त्यसलाई चिसो पानी, यो पोखरीको चिसो भएको पानीलाई निकाल्ने, अनि त्यसमा तातो पानी मोटर चलाएर चाहिँ त्यसलाई राखिराख्ने गरेर चाहिँ त्यसरी मेन्टेन गरिरहेको छौँ हामीले।
बोरिङ चलाउने?
बोरिङ चलाउने रातमा रातभरि नै चल्छ। जाडो महिनामा त हाम्रो रातभरि चल्छ। अब शीतलहर चलाएको बेलामा दिउँसो पनि चल्यो, त्यसरी हामीले चाहिँ म्यानेज गरेका हुन्छौँ त्यसलाई।
कति महिना जति जाडोमा मेहनत गर्नुपर्छ?
जाडोमा चाहिँ 3 महिना चाहिँ तपाईँको टोटल राति सुत्न पाइन्न भनौँ न, राति हेरेर बत्ती गयो भने पनि उठेर फेरि चलाउनु पऱ्यो होइन।
यो पंगासियस माछा छ नि, कति महिनामा तयार हुन्छ?
पंगासियस माछा भनौँ जनरली त भन्ने बेला तपाईँको 1 वर्ष नै लाग्यो होइन। अब किनभने हामीले यो स्टक गऱ्यौँ अहिले, अब त्यो अर्को वर्ष बल्ल बेच्ने हो हामीले भन्दा, तर चाहिँ यो चाहिँ नर्सरीबाट उसमा सारेको 3 देखि 4 महिनाभित्रमा हामीले चाहिँ बेचिसक्छौँ भनौँ न। नर्सरीमा त टाइम लाग्यो, तर नर्सरीबाट उता माथि निकालिसकेपछि तपाईँको 4 महिनामा तपाईँको तयार भइहाल्छ।
3-4 महिनामा तयार हुन्छ।
राम्रो म्यानेज व्यवस्थापन गर्ने भनेपछि अब व्यवस्थापनमा पनि फरक पऱ्यो होइन।
कति ग्रामसम्मको हुन्छ त्यो बेच्ने बेलासम्म?
अब बेच्ने बेलासम्म हामी जनरल्ली अब 1 केजीसम्मको माछा चाहिँ हामी बेच्छौँ। 1 केजीभन्दा धेरै माथि बनाउन चाहिँ चाहन्नौँ हामी। 1 केजी भयो भने हामी बेच्न सुरु गर्छौँ।
कोही कोही अब धेरै सानसानो पनि माछा बेचेको देखियो, कस्तो हो त्यो?
यसो छ। अब कस्तो भने त्यो सिजन अब जाडो आउनु लाग्यो, मान्छेले बचाउन सक्ने भएन भने त्यो सानैमा पनि साइजमा बेच्ने भयो होइन। अब अहिले यो सिजनमा त मान्छेले लगभग 1 किलोभन्दा तल चाहिँ अब 800-900 ग्राम हुने अर्कै कुरा हो। एक दुईवटा पोखरीमा निकाल्ने बेला चाहिँ कोही साना पनि एक दुईवटा हुन्छ होइन, त्यो हिसाबले निकाल्छ। नत्र पनि अब एप्रोक्सली अब एभरेजमा 1 किलो आउने भयो भने चाहिँ निकाल्न सुरु गर्छन् लगभग।
एभरेजमा 1 किलो।
अब यस्तो छ, जबसम्म माछामा चाहिँ जबसम्म स्टकिङ भुरा अलिकति ठुलो भुरा चाहिँ हाल्दैन भनेपछि यो हामी चाहिँ 2 लट पाल्न प्रयास छौँ। अहिले भर्खर भर्खर चाहिँ प्रयास गरिरहेछौँ। पहिले हामी एकै वर्षमा एक लट मात्रै निकाल्थ्यौँ यो पंगासियस पनि। अहिले हामी 2 सिफ्ट निकाल्ने तयारीमा छौँ। यो वर्षदेखि हामी ट्रायल गरिरहेछौँ। अब यो एक लट बेचेर अर्को यो लटको चाहिँ यो हामीसँग अब यसलाई चाहिँ हामी गरिरहेछौँ परीक्षणको रूपमा। अब यो भयो भने 2 लट हामीले निकाल्न सक्छौँ। त्यसले गर्दाखेरि ठुलो साइजको भुरा नै ठिक हुन्छ। लगभग 100 ग्रामसम्मको भुरा, 60 देखि 100 ग्रामसम्मको भुरा राख्यो भने तपाईँको 4 महिनामा 1 किलो हुन्छ। त्यो चाहिँ
कतिको दुःख छ भुरा हुर्काउन? जाडोमा चाहिँ एकदम समस्या छ भन्नुहुन्छ।
भुरा हुर्काउन सबभन्दा म्याक्सिमम समस्या चाहिँ जाडोको लागि नै हो। अब भुरा चाहिँ एक त फेरि एउटा यस्तो छ, हामीसँग धेरै टाढाबाट भुरा आउँछ, त्यो भुरा चाहिँ स्ट्रेस भएको हुन्छ होइन। अब ढुवानीमै स्ट्रेस हुन्छ नि भुरा। भुराको मोरालिटी चाहिँ एकदम हाई छ। सबभन्दा माछा व्यवसायहरू यहाँ चाहिँ माछाहरू घाटा भरेको भनेको भुराले नै मान्छेलाई चाहिँ धोका दिइरहेछ भनौँ न। अब जस्तै कहिलेकाहीँ हाल्यो भुरा सबै मरिदिन्छ होइन, त्यो चाहिँ समस्या छ। अब त्यो धेरै स्ट्रेस भएर आएको हुन्छ। हामीसँग फेरि यहाँ के छ भने उन्नत अब भनौँ न दक्ष माछाको विज्ञहरू पनि हुनुहुन्न हाम्रो यो पश्चिम साइडमा धेरै होइन। अब सीमित मात्रामा हुनुहुन्छ, त्यो पूर्वतिर मात्रै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि पनि हामीलाई प्राविधिक सपोर्टहरू, त्यसपछि औषधिको पनि भनौँ न माछाको एन्टिबायोटिकहरू औषधिहरू केही चलाउनु पऱ्यो भने पनि हामीसँग विज्ञ मान्छेहरू हुनुहुन्न, त्यसले गर्दा पनि समस्या छ भुरा मर्ने।
कहाँबाट बोलाउनुहुन्छ विज्ञ आवश्यकता पर्यो भने?
अब अहिलेसम्म त्यस्तो अब हामी गर्दै गएको हुनाले अब गर्दै आफ्नै अब अनुभवको आधारमा गरेका छौँ।
अनुभव भइसकेको छ।
कहिलेकाहीँ केही साना तिना कुराहरू भयो भने अब यो हाम्रो यो दाना कम्पनीकै डाक्टरहरू कन्सल्टेन्ट हुन्छ, तिनीहरूसँग नै हामी सोध्छौँ प्रायः।
योभन्दा अगाडि के काम गर्नुहुन्थ्यो हजुरले?
म पहिलेबाट नै अब यसो कृषि सम्बन्धी नै काम गर्थेँ। म कृषिमै लागेको हो। गल्ला यो पहिले मिलसिल गल्ला धानको काम गर्थेँ मैले, धान चामलको काम। त्यो चाहिँ छोडेपछि त्यसपछि माछामा लागेको। अहिले पनि हामीसँग पोल्ट्रीको काम पनि गर्छौँ हामी सँगै पार्टनरसिपमा अरूसँग, मसँग पोल्ट्रीको पनि काम, दाना चल्लाको काम पनि गर्छौँ हामी होइन। त्यस सरसरी यो कृषिजन्य सबै कृषिजन्य काम नै छ मेरो भनौँ, पहिलेबाट नै सुरु हो मेरो।
अनि वार्षिक कति जति माछा बेच्नुहुन्छ?
अब ठ्याक्कै त्यसरी अनुमानित हुन्छ हामीसँग। अब त्यो लगभग लगभग हामी 250देखि 300 क्विन्टल बिक्छ होला।
5 बिघामा।
हजुर, 300 क्विन्टल।
अनि वार्षिक कति जतिको कारोबार गर्नुहुन्छ?
वार्षिक कारोबार अब ठ्याक्कै त्यो उ त हुन्न होइन, कुनै वर्ष चाहिँ धेरै हुन्छ, कुनै वर्ष अब लगभग लगभग अब चानचुन गर्दाखेरि 30 भनेपछि दानासाना ल्याउँदाखेरि हाम्रो 80-85 लाखको चाहिँ कारोबार हुन्छ होला।
लगभग लगभग। ए, फाइदा चाहिँ कति जति होला?
फाइदा त अब त्यो सबै कटाउँदाखेरि हामीसँग त्यही 10-12 लाख रुपियाँ जान्छ होला।
माछा पालेर आम्दानी गर्न सकिन्छ त नेपालमा?
मजाले अहिलेसम्म चाहिँ नेपालको कन्सेप्टमा माछा चाहिँ अझै माछामा चाहिँ 2-4 वर्ष चाहिँ अझै चाहिँ मार्केट छ। यसको मार्केटको लागि चाहिँ दुःख गर्नु पर्दैन। जस्तै अरू चिजहरूभन्दा माछा चाहिँ सुलभ अलिक बिक्रीमा चाहिँ अहिलेसम्म त्यस्तो समस्या चाहिँ आएको छैन।
अहिले कसरी बेचिराख्नु भएको छ
अब हामी त रिटेलमा हामी बेच्दैनौँ, हामी चाहिँ एकैचोटि त्यो सबै त्यो थोकमै गाडीमै त्यो थोकमा दिन्छौँ।
गाडीमा?
थोकमा दिँदाखेरि हाम्रो चाहिँ त रेट त कम हुन्छ। अब बाहिर चाहिँ रेट भन्दा पनि 250-60 हेरेर चाहिँ हुन्छ, 250-60 गाडीमै लग्नेलाई।
गाडीमा उठाउने मान्छेलाई जस्तै 5 क्विन्टल 8 क्विन्टलसम्म दिनमा उठाउने मान्छेलाई चाहिँ त्यसमा हुन्छ। त्यसपछि चाहिँ कर्मचारी रेट चाहिँ 280, 90, 300सम्म छ। त्यसरी 300सम्म। अब भनौँ न तल्लो रेट भनेको अब त्यो
250 भन्दा तल झरेको छैन।
250 भन्दा तल झर्ने स्थिति चाहिँ छैन। त्योभन्दा तल झरे त हामी घाटामा हुने। यो हामीसँग यो दाना र उसको कटाउँदाखेरि हामीले मार्जिन भनेको 20-30 रुपियाँ मात्रै बच्छ कि यो उसमा।
कुनै कुनै ठाउँमा 230, 240मा पनि बेचेको पाइयो किसान।
240 चाहिँ अहिले चाहिँ 230-40 चाहिँ दाङतिर छ, किनभने त्यहाँको चाहिँ
कैलालीमा पनि 240 सम्मको छ।
240 छ, तर हामी 250 चाहिँ यहाँ छ। यहाँबाट चाहिँ 250 चाहिँ सजिलै थोकमा गाडी उठाउनेले चाहिँ उठाइरहेछ। अब यस्तो छ, हामीसँग काम गर्दाखेरि मान्छेले चाहिँ कस्तो हुन्छ भने बजार पनि सुनिश्चितता खोज्छ नि मान्छेले, 10 रुपियाँ बरु मार्जिन हेर्दैन, कसो भने वर्षैभरि उसलाई चाहिँ माल पुग्छ कि पुग्दैन, त्यसले पनि अलिकति 10 रुपियाँ 5 रुपियाँको मार्जिन राख्न पाइँदो रहेछ।
हजुर।
किनभने ढुक्क भएर काम गर्ने भने उसले एक वर्षसम्म पाइन्छ भन्ने हिसाबले गऱ्यो भने 10-5 रुपियाँ जस्तै थोकमा काम गर्ने बेला अब रेगुलर काम गर्न पाइयो नि उसँग, त्यसले गर्दा 10 रुपियाँ। अब जस्तै कसैले झापझुप बेच्नु परेको छ, कसैको केही समस्या आएर बेच्नु पऱ्यो, त्यसले 10 रुपियाँ घटाए पनि त्यसलाई रेटमा चाहिँ होइन, तर जनरली चाहिँ रेट चाहिँ यही नै हुन्छ, त्यति तलमाथि हुँदैन माछाकोमा। 10-5 रुपियाँ कहिलेकाहीँ तलमाथि हुने अर्कै कुरा हो, कसरी समस्याको आधारमा।
अनि दाना कसरी खुवाउनुहुन्छ?
दाना हामीले अब जस्तै अब यो सानो बच्चा छ भनेपछि त्यसको बडी वेटको 5% चाहिँ हामीले दिन्छौँ सानो बच्चामा होइन। 5%को हिसाबले 100 केजी माछालाई 5 किलो दाना, हजुर।
5 किलो।
अब त्यो 3 टाइम गरेर हामी चाहिँ सानो बच्चामा चाहिँ 3 टाइमसम्म दिन्छौँ। त्यसपछि जति बढ्दै जान्छ त्यति रेसियो चाहिँ घट्दै जान्छ। अब हामी चाहिँ अब त्यसपछि 3%मा आउँछ होइन, अलिकति ठुलो भयो भने 3% दिन्छौँ त्यसको बडी वेटको, त्यसपछि 2%मा आउँछ, अनि बेच्ने बेलामा त हामी 1.5%सम्म आउँछौँ। हामी 1.1.2 हजुर हजुर बेचिरहेको छौँ हामी त।
अहिले बेच्ने बेला भइसकेको छ हजुरको?
असारबाट सुरु गर्छौँ हामी बेच्न लगभग। अहिले हाम्रो मार्केट चाहिँ असारबाट सुरु हुन्छ, अहिले बेचिरहेको छौँ।
दिनको कति जति बिक्री भइरहेछ?
अब एभरेजमा हाम्रो दिनको त्यही 4 क्विन्टलसम्म जान्छ, दिनको 4 क्विन्टल, अब कहिले 6 क्विन्टल 8 पनि जान्छ, तर रेगुलरली भनेको 3-4 क्विन्टल, 3 क्विन्टल 4 क्विन्टल त्यसरी।
हजुरले पंगास पनि पाल्नु भएको छ, कार्प पनि पाल्नु भएको छ, कुन चाहिँ ठिक लाग्यो हजुरलाई किसानको नजरबाट?
हजुर। अब यस्तो छ, किसानको नजरमा यस्तो छ, अब लागत न्यूनतम लागतमा पाल्न सकिने भनेको कार्प हो। यसमा चाहिँ हाई रिस्क छ भनौँ न, म्याक्सिमम् लगानी चाहिँ धेरै गर्नुपर्छ पंगासियसमा होइन। अब कार्पोमा चाहिँ तपाईँको चाहिँ घर भएका वस्तुहरू नै प्रयोग गरेर पनि पाल्न उत्पादन गर्न सक्यो। अब त्यो प्रफिटको हिसाबले चाहिँ कार्पो चाहिँ ठिक छ होइन।
हजुर
अब भोल्युममा उत्पादन गर्ने, हामी त भोल्युममा उत्पादन गर्ने भयो भने हामी चाहिँ अब त्यसमा गयौँ होइन, पंगासियसमा गयौँ। किनभने अब ऊ चाहिँ थोरै मात्रामा एक कट्ठामा हजुरको त्यसको मापदण्ड त 330 33 40 होइन, 340 माछा एक कट्ठामा पाल्ने भयो, उसको उत्पादन हुने भयो।
हजुर।
हाम्रो चाहिँ त्यही एक कट्ठामा चाहिँ 1500 माछा हाल्छौँ हामीले होइन, त्यसले गर्दाखेरि भोल्युममा उत्पादन हुने भयो। त्यसैले चाहिँ हामी यसमा गयौँ। फेरि हाई डिमान्ड पनि अब अहिले चाहिँ के छ भने मान्छेले प्रायः कार्पोको भन्दा चाहिँ डिमान्ड बढी यसको छ अहिले स्थानीय बजारमा। अब बाहिरको बजारमा चाहिँ अब कत्ला माछाको भए पनि अब यो चाहिँ स्थानीय बजारमा चाहिँ हाम्रो चाहिँ अहिले यो काँडा नहुने, बच्चा बच्चीले घरमा पनि सबै लगेर खान बन्ने होइन, त्यहाँबाट प्रोटिन पनि हाई भएको होइन, फ्याटको मात्रा भएको, काँडा नहुने सबभन्दा अब बच्चा बच्चीले सबैले खान पाउने घरमा लगेर, त्यो गर्दाखेरि पंगासियसको डिमान्ड चाहिँ बढी छ हाम्रो यो स्थानीय बजारमा। त्यही भएर चाहिँ हामी पंगासियसतिर गएको।
यो पंगासियस माछामा रोग चाहिँ के कस्ता रोगहरू देख्नु भएको छ अहिलेसम्म?
अब अहिलेसम्म ठुलोमा चाहिँ त्यस्तो समस्या अहिलेसम्म देखाएको छैनौँ हामीले है। अब सानोमा चाहिँ आउने बेला चाहिँ भएको उसले गर्दा फङ्गसको चाहिँ आक्रमण बढी हुन्छ, किनभने जाडो महिनामा ढुवानी भएको हुन्छ, त्यो चोट लाग्यो भने फङ्गस त त्यो बेला डेभलप हुन्छ, जाडोमा त बढी हुन्छ, त्यसले गर्दा फङ्गस हुने नै बढी समस्या देखिरहेको छ।
हजुर।
जस्तै पुच्छर चढेर चाहिँ गइरहेको हुन्छ होइन, टाउकोमा चोट लागिरहेको हुन्छ, त्यस्तो चाहिँ त्यो समस्या चाहिँ देखिन्छ। अब बच्चामा चाहिँ हो त्यो, फेरि ठुलो भइसकेपछि अब घाम चढ्यो भने फेरि त्यसमा चाहिँ त्यो समस्या अहिलेसम्म त्यति ठुलो चाहिँ देखिएको छैन।
पानीको सुविधा कसरी गर्नुभएको छ?
पानीको सुविधा त हामीसँग दुईवटा चाहिँ सोलर मोटर छ हामीसँग, घाम लाग्यो भने आफै चलिहाल्ने होइन, दुईवटा सोलर मोटर छ, एउटा चाहिँ यो इलेक्ट्रिक मोटरबाट चल्ने चाहिँ एउटा छ बोरिङ छ। हामीसँग तिनवटा बोरिङ छ, तिनवटा बोरिङले चाहिँ यसलाई चाहिँ पुगाइरहेको छ। अनि प्लस कुलाको पानी पनि हामीले चाहिँ यो गर्मी सिजनमा चैत वैशाखतिर कुलाको पानी पनि प्रयोग गर्नुपर्छ, हामी त्यसरी चाहिँ गर्छौँ।